अनि जस घुलमिल हुन पनि सजिलो भयो, काम गर्दा पनि एकदमै रमाइलो। अब उमेर मिल्ने, कुरा मिल्ने, त्यही त हो नि। के हो हिजो को थियो बाइकमा?
के कहिले?
हिजो दिउँसो
दिउँसो? दिउँसो त म घरमै त थिएँ,
हुन्छ घरमा, मैले देखिरहेको छु अनामनगरमा।
अनामनगरमा। म हिजो दिउँसो एकछिन त बाहिर निस्केको, त्यो पनि कहाँ अनामनगर गएर।
एकछिन एकछिन त निस्केको रहेछ नि त, कोसँग निस्क्यो?
जहिले हो जहिले चस्मा नलाइकन अनि कुन चाहिँ मेरो जस्तै बाइक भएको मान्छेहरू म पानी खाइरहन्छु है।
फिल्ममा हेर्नु होइन?
वासरुम गएर पानी खाने?
होइन होइन, पानी खाइरहन्छु, त्यही भएर वासरुम गइरहन्छु भनेको क्या।
ओके।
खुल्ला रूपमा सबैलाई थाहा नै, लगभग मेरो वरिपरिको सबैलाई थाहा छ। धेरै लामो कहानी छ, सो सिङ्गल।
नमस्ते दर्शकवृन्दहरू, म कलाकार मुना मगर। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ सिने दर्पण र लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you so much.
दर्शकवृन्द नमस्ते, सिने दर्पण टिभी हेर्दै हुनुहुन्छ यति बेला। स्वागत छ हजुरहरू सबैजनालाई। म छु शशित अनि सिने दर्पण टिभीको टिममा आज हुनुहुन्छ दुईजना राम्रा राम्रीहरू हुनुहुन्छ। हामी एकैछिनमा देखाउनेछौँ। यही आउँदो 20 गतेबाट, यही महिनाको 20 गतेबाट जय श्री दाम अल नेपाल रिलिज हुन गइरहेको छ र त्यसै चलचित्रमा अभिनय गर्नुभएका मुख्य दुई पात्र हाम्रो साथमा हुनुहुन्छ। तपाईँहरूकै चिर परिचित अनुहार अमृत ढुङ्गाना, त्यसै गरेर जेविका कार्की देखिसक्नु भएको छ। आउनुहोस् हाम्रो फ्रेममा उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ हजुरहरूलाई।
Thank you.
हस्, thank you.
सन्चै दुवैजना?
एकदमै।
एकदम ठिक छ।
ओके, मुभी लाग्दैछ, प्रेसर तनाव कतिको हुँदैछ? उहाँ त सुत्नु पनि भएको छैन कि के हो?
होइन होइन, त्यस्तो छैन, जस एक्साइटेडै छु। फिल्म लागिरहेछ, राम्रो फिल्म बनाएछ जस्तो लागेको छ, दर्शकहरूले फुल इन्जोय लिनुहुन्छ भन्ने आश छ।
ओके, हजुरलाई के छ यो मुभीमा विशेष के छ हजुरको पहिलाको मुभीको तुलनामा?
मुभी दुइटै डिफ्रेन्ट जनरको मुभी भयो होइन। अब पर्व एउटा थ्रिलर जनरको मुभी थियो, यो कमेडी मुभी छ। सो जनर डिफ्रेन्ट छ, क्यारेक्टर डिफ्रेन्ट छ, सो सबै फिलै डिफ्रेन्ट छ भनौँ न, एक्सपिरियन्सै डिफ्रेन्ट छ।
जस एकदमै एक्साइटेड हुनुहुन्छ,
एक्साइटेड पनि छु र अलि नर्भस पनि छु यसपालि चाहिँ।
नर्भस पनि? ओके, तपाईँको त इक्जाम पनि चलेको भन्ने सुनेको थिएँ मैले, यही बिचमा परेछ।
मेरो 18 गतेदेखि एक्जाम छ, 18, 19, 20 प्रि बोर्ड छ, अनि त्यही भएर नि अलिकति प्रेसर चाहिँ छ।
ओके, अमृतजीलाई कस्तो फिडब्याक्स, म्यासेजहरू, सन्देशहरू मुभीलाई लिएर अल the best विसेसहरू कतिको आइरहेछ?
एकदमै।
रिङ त बेलुका मोबाइल त अफै गरेर सुत्नुपर्छ कि क्या हो है?
होइन होइन, जे होस् अहिले हाम्रो जति पनि कन्टेन्टहरू रिलिज भयो होइन, हाम्रो ट्रेलर लगायत 15 मिनट्सको मुभीको फर्स्ट 15 मिनट चाहिँ हामीले अपलोड गरिदिएको छ युट्युबमा होइन। त्यो हेरेर धेरैजनाले चाहिँ पोजिटिभ मेसेजहरू पठाइराख्नु भएको छ। सबैजना पुस 20 गते फिल्मको लागि अवेटेड हो भनेर भनिराख्नु भएको छ, त्यही भएर खुसी लागिरहेछ।
ओके, र तपाईँको अब फ्राइडेबाट मुभी लाग्दैछ होइन, योजनाहरू के के हुँदैछ? कता कता भिजिटिङ, अब अलिकति प्रमोसनमा पनि दौडिनु पर्ला, के के हुँदैछ?
हजुर हजुर, जे होस् अहिले त अब यही प्रमोसनहरू अहिले भइरहेछ, त्यतिखेर पनि अब अहिलेसम्म चाहिँ फिक्स भएको छैन स्केड्युलहरू, प्लान्सहरू, तर पक्कै पनि हामी हल भिजिटमा चाहिँ आउँछौँ होला है।
मलाई पनि त्यस्तै लाग्छ, तर अहिलेसम्म कन्फर्मेसन आएको छैन प्रडक्सन टिमबाट। सो अब एक दुई दिन कुनै वर्ष होला त्यसको लागि चाहिँ।
पालै पिलो भनिदिउँ न, अमृतजीलाई जेविकाजीसँग काम गर्दाको मजा रमाइलो के भयो होइन, हजुरलाई उहाँसँग काम गर्दाको रमाइलो के भयो, कस्तो पाउनुभयो, कस्तो सोच्नु भएको थियो?
मैले अमृत होइन, अमृतसँग त फर्स्ट मिटिङदेखि नै एकदमै कम्फर्टेबल भयो नि, एकदमै फ्रेन्डली छ ऊ पनि, अनि जस घुलमिल हुन पनि सजिलो भयो, काम गर्दा पनि एकदमै रमाइलो।
यहाँबाट सुरु गरौँ।
अब उमेर मिल्ने, कुरा मिल्ने, त्यही त हो नि, गफ।
त्यही उसले भने जस्तै होइन, काम गर्न सजिलो भयो। अनि प्लस मेन त ऊ राम्रो एक्टर हो होइन, त्यही भएर पनि as a co actor चाहिँ होइन, स्क्रिन सेयर गर्नको लागि कम्फोर्टेबल भयो क्या, सजिलो भयो, धेरै सजिलो भयो काम गर्न।
जेविकाजी अलिकति मिडिया लाइनकै स्टुडेन्ट, मैले ठिक भने नि है, र तपाईँको भोइसको चाहिँ धेरै तारिफ पनि हुन्छ अरे, मैले यो ठिक भने?
भोइसको तारिफ मैले चाहिँ सुनेको छैन होइन, तर यदि गर्नुभएको छ भने धन्यवाद।
यस्तो एडहरूमा भोइस ओभर पनि गर्नुहुन्छ है,
त्यो त गर्छ, त्यो त गरेर हुन्छ।
त्यसमा चाहिँ कतिको व्यस्तता बढेको छ?
होइन, त्यो त अब फाटाफुट्टा आउने कामहरू हो, त्यति धेरै टाइम स्पेन्ड पनि गर्नु पर्दैन। सो त्यो कामले चाहिँ धेरै व्यस्त राख्दैन, यस आउँछ एउटा सर्टेन ड्युरेसनमा सकिहाल्छ त्यो त।
जय श्री दाम भनेपछि अलिकति धर्म कर्मसँग रिलेटेड पनि जोडिएको छ, दाम पैसा होइन। ट्रेलर हेर्दा अलिक फरक पाउँछौँ क्या हामीले, यस्तो युवा युवती भए तापनि अलिकति त्यो ट्रेलरको त्यो सिनहरूदेखि लिएर कति टच्ची अलिकति क्याची खालको छ क्या।
कस्तो खास के हो जय श्री दाम चाहिँ हजुरलाई भन्छु?
जय श्री दाम चाहिँ मेन त मुभी हो होइन, पुस 20 गते रिलिज हुँदैछ।
त्यो पनि फुल मुभी हो, सर्ट होइन।
Feature movie, short Movie होइन।
Feature movie.
अनि कस्तो खालको मुभी हो भन्दाखेरि चाहिँ यो मुभीमा जति पनि क्यारेक्टरहरू हुनुहुन्छ होइन, सबैको लागि चाहिँ उहाँहरूलाई चाहिँ पैसाको एकदमै अभाव, त्यही भएर उहाँहरूलाई चाहिँ जय श्री राम भन्दा पनि जय श्री दाम जप्दाखेरि धेरै फाइदा हुन्छ भनेर जय श्री दाम जपिराख्नु भएको छ। त्यस्तै त्यस्तै कुराहरू देखाइएको छ
त्यो स्क्रिप्ट तपाईँले अब पक्कै पनि सुरुमा मुभीमा काम गर्दाखेरि त स्क्रिप्ट हेर्नुभयो होइन, धेरै वर्कआउट गरेपछि बल्ल फाइनल हुनुभएको हो। कुन पार्ट चाहिँ एकदमै मन पऱ्यो, के कुराले चाहिँ मुभीमा गरौँ गरौँ लागेको काम,
फर्स्टदेखि लास्टसम्म। त्यो क्यारेक्टरको एन्ट्री सिन र लास्टमा मुभी कसरी जान्छ त्यो फ्लो होइन, सबै कुरा एकदमै राम्रो छ क्या। ओभरअल स्क्रिप्टै राम्रो छ होइन, त्यो क्यारेक्टरको जर्नी, त्यो क्यारेक्टरले भेट्ने अरू क्यारेक्टरहरू होइन, अरू क्यारेक्टरहरू पनि त्यत्तिकै इन्ट्रेस्टिङ क्या। त्यही भएर पनि ओभरअल सबै कुराहरू हेर्दा स्क्रिप्टै राम्रो भएर नै गरौँ गरौँ जस्तो लागेर गरेको।
यो कुरामा के छ जेविकाजी?
जय श्री दामको यसो स्क्रिप्टमा खास भन्ने हो भने मेरो क्यारेक्टर भन्दा पनि कथा राम्रो छ होइन। मेरो क्यारेक्टर अब तपाईँहरूले 15 मिनटबाट पनि अलिकति गेस गर्नुभयो होला, मेरो क्यारेक्टर भनेको एउटा छोडिएर बिचमा ग्याप हुने क्यारेक्टर हो होइन। मेरो क्यारेक्टर स्ट्रङ भन्दा पनि एउटा राम्रो स्क्रिप्ट थियो, अनि राम्रो स्क्रिप्टसँग एउटा राम्रो स्टोरीमा नयाँ डिरेक्टर नयाँ टिमसँग काम गर्नको लोभले पनि गरियो कि
मजै बेग्लै हुन्छ।
हजुर
मजै बेग्लै हुन्छ त्यो त।
ओके, अब अमृतजीको पहिलाको मुभी साइड 2 होइन, त्यसलाई मान्नुहुन्छ नि डेब्यू मुभी?
त्यसै त्यही नै हो अब।
ओके, त्यसमा त्यो मुभीको तुलनामा चाहिँ यो मुभीमा तपाईँले अलि प्रिपेरेसन कतिको गरेर आउनुभयो?
त्यही हो, त्यो मुभीमा चाहिँ अब फर्स्ट मुभी थियो, अलिकति हजुर अलिकति धेरै प्रिपेरेसन अलिक कम पुगेको जस्तो लाग्थ्यो होइन।
गरौँ न त भनेर गऱ्यो
यसपालि चाहिँ अलिक मेहनत गरेको छु जस्तो लाग्छ।
अलि धेरै।
हजुर अलिक धेरै नै।
अमृतजीलाई त अब सर्ट कमेडी मुभीहरूमा पनि देख्नु भएको छ हाम्रो दर्शक अडियन्सहरूले होइन, त्यो हुन्छ नि, त्यो गर्दाखेरिको र यो मुभीमा झ्याम्मै हाम फाल्दाखेरिको फरक के छ?
टिम फरक, टिम चाहिँ अब सर्ट मुभी भनेको चाहिँ थोरै टिमसँग गरिन्थ्यो होइन, एउटै, अनि त्यही भएर ट्युन मिलिसकेको होइन, धेरै सँगै काम, अब म्याक्सिमम् त सँगै नै हुन्थ्यौँ हामी त्यतिखेर काम गर्दाखेरि सबैजना टिमहरू 5-6 जना होइन, त्यही भएर हाम्रो ट्युनिङहरू एकदम मिल्थ्यो होइन। अनि थोरै टिममा गर्दाखेरि अचानक मुभीमा त अब सर्ट मुभी भनेको एकै दिनमा म्याक्सिमम् 2 दिन होइन, नत्र त एक दिनमै सकिन्थ्यो। अब मुभी भनेको त 20-25 दिन होइन, 40-50 दिन त्यस्तो त्यस्तो जाने, अनि प्लस टिम पनि एभ्री डे धेरै मान्छेहरू हुने सेटमा होइन, त्यसले सुरु सुरुमा चाहिँ अलिकति गाह्रो हुन्थ्यो। अब कति धेरै मान्छेको अगाडि ठुल्ठुलो लाइट्स, क्यामेरा नै क्यामेरै यत्रो हुन्थ्यो होइन, सर्ट मुभीमा त्यत्रो क्यामेरा होइन, त्यही भएर सुरु सुरुमा चाहिँ हल्का गाह्रो भयो जस्तो भयो एक दुई दिन, तर रमाइलो, अब आफूलाई इन्ट्रेस्ट भएको काम हो नि त, त्यही भएर दुइटै रमाइलो
हजुर, ओके। तपाईँहरूलाई अब कुराकानी त जारी नै रहन्छ होइन, म एउटा सिचुएसन दिन्छु, त्यसमा चाहिँ अब कलाकार भएपछि त होइन जस्तो अवस्थामा पनि सिचुएसन एक्टिङ गर्नुपर्छ। म एउटा दिन्छु, तपाईँहरूले टक्क एक्टिङ गरेर हाम्रो अडियन्सलाई देखाउनु पऱ्यो है त। तपाईँहरू अब रिलेसनमै युवा युवती यस्तो यङ भएपछि अभियसली होइन एउटा रिलेसनमा हुनुहुन्छ, लभ रिलेसनमा, र अमृतजीको बाइकमा चाहिँ नि एकजना केटी साथी बस्नुभएछ, देख्नुभयो तपाईँ कतै ट्राभल गर्दाखेरि चाहिँ भेट्नुभयो उहाँलाई तपाईँले, र पछि अब उहाँ तपाईँले पर्सनली भेटिसकेपछि त्यो इस्यु उठाएर चाहिँ तपाईँले मजाले अमृतजीलाई कराउनु पऱ्यो, तपाईँले चाहिँ होइन भनेर उहाँलाई चाहिँ नि फकाउनु सक्नुपर्छ। र आज हेर्छौँ अमृतजीको दम कतिको फकाउनु सक्नुहुँदो रहेछ। Okay, ready?
राम्रो मान्छे थर्काउनु भने
हो।
ओके,
के हो? हिजो को थियो बाइकमा?
के कहिले
हिजो दिउँसो
दिउँसो? दिउँसो त म घरमै त थिएँ,
हुन्छ घरमा, मैले देखिरहेको छु अनामनगरमा।
अनामनगरमा। म हिजो दिउँसो एकछिन त बाहिर निस्केको, त्यो पनि कहाँ अनामनगर गएर।
एकछिन त निस्केको रहेछ नि त। कोसँग निस्क्यो? को थियो बाइकमा?
दिउँसो एकछिन त्यहीँ चोकसम्म मात्रै पुगेर आएको, बाइक त मैले नचलाएको 2 दिन भइसक्यो।
तिमी चोकसम्म मात्र गएको भए मैले अनामनगरमा कसरी देखेँ? मैले तिमीलाई चिन्दिनँ, तिम्रो बाइक चिन्दिनँ।
कस्तो कुराहरू छ, मेरो पेट्रोल सकिएर बाइक घरबाट ननिस्केको 2 दिन भइसक्यो, कसरी देख्यो हावा कुरा।
ए तिमीले मलाई गफ हानेको? तिमीले के सम्झेको मलाई? मैले तिमीलाई चिन्दिनँ? तिमी नै थियौ त्यहाँ, तिम्रो बाइक पछाडि को थियो भन?
तिमीले हिजो चस्मा लगाएको थियौ?
सरी।
जहिले हो जहिले चस्मा नलाइकन अनि कुन चाहिँ मेरो जस्तै बाइक भएको मान्छेहरू त कति धेरै हुन्छ काठमाडौँमा, म जस्तो हेलमेट भएको पनि हुन्छ, म जस्तो ज्याकेट लगाएको पनि हुन्छ होला।
ए ए
अनि त्यस्तो मान्छेले पछाडि केटी राखेर हिँड्छ अनि ऊ आफू चस्मा लाउँदैन।
ए ए ए तिमीले अब त्यसरी कुरा घुमाउन थालेको?
अब हो नै त्यही हो।
होइन त।
तिमी घरमा थियौ भनेर कसरी प्रुभ गर्छौ? ल घरमा थियौ भनेर प्रुभ गर नि त।
अब कस्तो म कस्तो तिमी त्यस्तो नभन क्या, तिमी मलाई माया गर्दैनौ भन त।
मैले हिजो तिम्रो फोन घरमा फोन गर्दाखेरि तिमी घरमा थिएनौ। माया गर्नु छुट्टै कुरा हो, धोका दिनु छुट्टै कुरा हो।
मैले धोका दिएँ जस्तो लाग्छ?
अनि को थियो बाइकमा भन न त।
छैन कि कोही पनि
भयो अब नकराम, बिचरा सोच मान्छेलाई।
बिचरा है, साँच्चीकै रियल लाइफमा नि यस्तै इनोसेन्टै हो तपाईँ?
हुँदैन। ए छैन,
रियालिटीमा छैन, इनोसेन्ट हुनुहुन्न?
अँ छैन। ए इनोसेन्ट त छु, अँ छु।
जस गर्लफ्रेन्डको गाली खानुहुन्छ जस्तै लाग्यो मलाई है। अब यहाँ छैन, गाली खानुहुन्न?
छैन, खाँदैन त्यस्तो।
कुरा खोलिँदैछ, म बिस्तारै कुरा खोल्दैछु। अब रिलेसनसिप स्ट्याटस छ, कुरा खुल्यो छ होइन?
बिचरा
हो, यस्तो खुल्ला हुनुपर्छ क्या होइन? त्यो भएर पनि किन लुकाउनु, छ त छ होइन?
बिचरा।
भएको कुरा त होइन, नभएको है छैन भन्थ्यो होइन।
त्यही त, के छ उहाँले जस्तै खुल्ला रूपमा हजुरले नि
खुल्ला रूपमा सबैलाई थाहा नै, लगभग मेरो वरिपरिको सबैलाई थाहा छ। धेरै लामो कहानी छ। सो सिङ्गल,
सिङ्गल हुनुमै मजा हो।
रमाइलो नै त्यसमा छ।
ओके, अब अर्को सिचुएसनमा चाहिँ यही तपाईँहरू एकछिनको लागि फकिसक्नुभयो। अब चाहिँ अमृतजीले बोल्नु पऱ्यो धेरै। तपाईँहरूको घरबाट चाहिँ नि विवाह गर्न मानिरहनु भएको छैन होइन? तपाईँले उहाँलाई चाहिँ नि भगाउने स्वरमा चाहिँ उहाँलाई फकाउनु पऱ्यो, भागौँ भागौँ भनेर।
भाग्दिउँ भालो, अब के गर्ने त होइन होइन। अब घरबाट नदिइसकेपछि के गर्ने, भाग्दिउँ।
यता हेरेर बोल न।
हो हो साँच्चै भनेको।
म त भाग्दिनँ।
किन
एकचोटि बिहे गर्नु छ त्यो पनि भागेर गर्छ?
भागेँ भने लिटरली भाग्ने होइन क्या, बाइकमा जाउँला गाडीमा जाउँला।
हे नजिस्क है, हुँदैन। माग्न आऊ खुरुक्क, कसरी हुन्छ कन्भिन्स गरेर लिएर जाऊ।
अब मागेकै त हो, अब माग्दा पनि नदिएपछि त अब के गर्ने त?
कन्भिन्स गर न,
अब कसलाई कन्भिन्स गर्ने भन त?
जाऊ मामुलाई कन्भिन्स गर।
तिम्रो काकाको पारा त्यही हो, मलाई देखि सहँदैन।
साधु रोगी साधुरामको छोरा
यो चाहिँ
काका कुन छ काका?
मुभीको डाइलग आयो क्या।
फिल्मको हो।
ओके,
तिम्रो काकाको पारा त्यही हो, मलाई देखि सहँदैनन्, वरिपरि आयो कि हातखुट्टा भाँचिदिनु भन्छन्, त्यही भएर भएको।
मलाई थाहा छैन, तिमी कसरी मिलाउँछौ मिलाऊ। ठ्याक्क फिल्मको सिचुएसनसँग मिलेछ कि
हो, अलिअलि खुल्यो है फिल्मको पनि।
होइन? यो 15 मिनट्समै छ।
होइन, त्यो त 15 मिनट्समै छ।
ए हो, ओके।
अँ हजुर,
भनेपछि आज हामीले यहाँ पनि उहाँहरूको एक्टिङमै देख्यौँ यो कुरा होइन। साँच्चै रियल लाइफमा पनि तपाईँहरू यस्तै चाहिँ नहुनु
अँ हो, त्यो त एकदमै नराम्रो कुरा हो।
है, त्यही भन्छु।
माग्न गएपछि छोरी दिनुपर्छ हो, नराम्रो कुरा हो। अमृतले मागेपछि दिइहाल्नुपर्छ छोरी।
हजुर, ओके। अब यसरी मुभीमा सँगै सहकार्य गर्दाखेरि होइन, अब आगामी दिनमा पनि पक्कै पनि जोडिनुहुन्छ होला होइन? कुन चाहिँ विषयवस्तुमा चाहिँ एकदमै मनदेखिको तपाईँहरूलाई इन्ट्रेस्ट लाग्छ क्या, आहा यस्तो खालको स्क्रिप्टमा काम गरौँ न भन्ने खालको त्यो भेट्नु भएको छ अहिलेसम्म काम गर्दाखेरि, त्यस्तो खालको सन्तुष्ट हुनुहुन्छ भन्नु खोजेको?
अँ जे होस् अहिलेसम्म गरेको मुभी त स्क्रिप्ट सन्तुष्ट भएर नै त गरेको छ, कसैको दबाबमा त गरिँदैन पक्कै पनि होइन। अहिलेसम्म जतिवटा पनि मैले चाहिँ मुभी गरेँ, सायद 2 अनि सेकेन्ड यो जय श्री राम, अर्को थर्ड सयकडा 10, तिनटै मुभीको स्क्रिप्ट आफूलाई कता कता यो मुभीको क्यारेक्टर चाहिँ गर्न पाए हुन्थ्यो भन्ने एक जमाना थियो होला, पाइयो भए होइन, लकिली त्यही भएर नै गरेको।
ओके, हजुरलाई
मलाई पनि उसले भने जस्तै होइन, जति काम गरिन्छ त्यो त स्क्रिप्ट मन परेरै गरिन्छ होइन। अब आउटपुट कस्तो हुन्छ त्यो त अब छुट्टै कुरा हो, तर स्क्रिप्ट त मन परेको हुन्छ। अनि अब एक्टर भइसकेपछि चाहिँ लोभ हुन्छ कि यस्तो पनि गरौँ, त्यो पनि गरौँ, त्यो पनि गरौँ हुन्छ होइन। त्यस्तो स्पेसिफिक एउटै काम चाहिँ गर्नु छैन, तर भिन्न भिन्न खालको नयाँ नयाँ स्क्रिप्टमा चाहिँ काम गर्न मन छ।
लाग्छ है।
हजुर।
ओके, जस्तो अमृतजीको अब मैले पर्सनल्ली चिने अनुसार प्लस हाम्रो दर्शकलाई पनि थाहा छ, त्यति धेरै गसिप स्क्यान्डलहरू नआउने कलाकार तपाईँ, अलिकति त्यस्तो आउँदैन धेरै चाहिँ, अलिकति पपुलर हुन मन लाग्दैन तपाईँलाई? फिल्मै आएको छैन
फिल्मै त्यति आएको छैन होइन, कामले चिनाउने हो नि त होइन।
कसैको त पहिलो मुभीबाटै हुन्छ नि त,
कामले चिनाउने हो जस्तो लाग्छ। अब त्यो कहिले चिनाउँछ, पक्कै पनि एक दिन चाहिँ चिनाउँछ।
जे होस् पपुलर हुन मन छ,
अब यो कस्तो हुन्छ भने कलाकारको लोभ भनेकै दर्शक हो नि त होइन। जति धेरै दर्शक हुन्छ त्यति नै राम्रो हो नि त एउटा कलाकारको लागि, त्यो लोभ त हुन्छ त्यसको।
हुन्छ है, आओस् भन्ने चाहनुहुन्छ कामले, नराम्रो कामले होइन।
तर कामले होइन राम्रो। आफ्नो मेरो काम भनेको के हो होइन, मैले गएर बाटोमा नाङ्गे हिँडेर त फेमस हुने त मेरो काम होइन नि त होइन। तर मैले काहीँ पर्दामा होइन आफ्नो काम देखाएर दर्शकले मन पराइदिएर म चर्चामा आयो भने त्यो चाहिँ मेरो लागि राम्रो हुन्छ जस्तो लाग्छ।
ओके, अनि हजुर
त्यही हो, उसले भने जस्तै काम गरिसकेपछि चिनिनलाई उ त हुन्छ होइन, लोभ त हुन्छ, तर चिनिन पनि एउटा राइट रिजनले होस्, आफू राम्रो कामले होस्, गसिप स्क्यान्डलले भन्दा पनि।
Same photocopy.
सो त्यही हो, अमृतको डिट्टु कपी पेस्ट।
ओके, तपाईँहरूले अब लगभग यो सुट कतिमा सिद्धो, कति दिन लाग्यो हाम्रो?
24 दिन लाग्यो।
24 दिनमा सबै।
हजुर, डाङडुङै सकाइदियो होइन।
ओके, तपाईँहरू अब यो सुटको दौरानमा त सँगै पनि बस्नुभयो, एकअर्कालाई धेरै चिन्नु पनि भयो होइन। त्यो आधारमा चाहिँ म तपाईँहरूलाई अब यहाँ केही कुरा सोध्छु, तपाईँहरूले टकटकी बोल्ने भन्दा पनि मैले बोलेको कुरामा चाहिँ यो कुरा जसलाई म्याच हुन्छ होइन, तपाईँहरूले एकअर्कालाई देखाउनु, आफैलाई हुन्छ भने आफैलाई देखाउनुहोस् है। त्यो कुराले चाहिँ नि अब चिन्नु भयो नि त होइन धेरै नै एकअर्कालाई, त्यो हिसाबले है त। अब चिनेसम्म चाहिँ तपाईँहरू दुईजनामध्ये सबैभन्दा धेरै सुत्नेको?
दुवैजना यसमा त,
इक्वल।
जे होस् म पनि टाइम, म चाहिँ टाइमली सुत्छु जस्तो लाग्छ, धेरै चाहिँ सुत्दिनँ। दिनको 8 घन्टा चाहिँ सुत्नै पर्छ मलाई, 24 आवर्समा।
त्यसमा मैले जितेँ, यसमा चाहिँ मैले जित्ने रहेछु।
ओके, सबैभन्दा धेरै खाने फुडी को हुनुहुन्छ?
म पनि छु जस्तो लाग्छ।
ए तिमी खाँदै खाँदैनौ त्यो घरमा।
ए हो, जे होस् खाइ चाहिँ रहन्छु, तर धेरै अब अमाउन्टमा चाहिँ धेरै खाँदिनँ, तर टाइम ड्युरेसनमा चाहिँ खाइरहन्छु, छोटो छोटो टाइम।
काचाकुचा खाइरहने अलिअलि अलिअलि। यसमा चाहिँ कसलाई गाह्रो हुन्छ, उहाँलाई हुन्छ कि उहाँ?
खै अब हामीसँग हिँड्दाखेरि त जहाँ पनि तातो पानी बाहेक केही खाएको थाहा छैन है मलाई। बरु भोक लाग्यो खाऊँ भन्ने चाहिँ मै छु।
अब जे होस् खाएर
ओके, सबैभन्दा धेरै रिसाउने दुईजनामा?
ऊ नै होला।
उहाँ नै हो। तपाईँलाई धेरै रिस उठ्छ
मै ऊभन्दा चाहिँ कम्पेरिटिभली।
कम्पेरिजनमा। ओके, सबैभन्दा धेरै फोनमा बोलिरहनेको?
यता
हो, यहाँ कुरा अर्कै पऱ्यो है, जो रिलेसनमा हुनुहुन्छ उहाँ धेरै नबोल्ने, रिलेसनमा नहुने मान्छे बोल्नु हुँदो रहेछ फोनमा धेरै।
अनि फोन पनि उसले मोबाइलमा चलाउँदा चलाउँदै उठाइदिरहेको हुन्छ, बोल्नु परिहाल्छ। अनि
ओके, धेरै अल्छी मान्नेको?
उता को म
कहिले देखाउनु भयो दुवैजना?
जतिखेर पनि कस्तो निन्द्रा लागेको मलाई, कस्तो निन्द्रा लाग्यो, अघि पनि त्यहाँ कस्तो निन्द्रा लागिसक्यो भन्दै थियो।
ओके, धेरै बोलिरहनेको?
मै होला।
धेरै फनीको? अलिक फनी फन्टुस को हुनुहुन्छ तपाईँ?
अँ ऊ त सोझो छ बिचरा।
ओके, सबैभन्दा धेरै ज्ञानी चाहिँ को दुईजनामा?
म
अमृत ढुङ्गाना
वाउ, हो,
हो,
टक्क लाएर ताज।
धन्यवाद।
ज्ञानीको ताज। ओके, सुटको दौरानमा दुईजनामा सबैभन्दा धेरै टेक खानेको?
खाएन, कसैले पनि खाएन,
खाएन, कसैले खाएन।
ओ,
कसैले नै खाएन क्या, दुईजना मात्रै होइन कि ओभरअल जति पनि जना आर्टिस्टहरू हुन्थ्यो होइन, कसैले पनि खानु भएन।
कसैले खाएन? ओके, अब यो चाहिँ अलिकति नहाँस्नुहोस् होइन।
त्यही भएर 24 दिनमै सक्यो भन्नुको कारण चाहिँ त्यही हो।
ए ओके, सजिलो भएछ। टोइलेट धेरै कुदिरहने, वासरुम कुद्नेको?
म पानी खाइरहन्छु है,
फिल्ममा हेर्नु होइन।
वासरुम गएर पानी खाने?
होइन पानी खाइरहन्छु, त्यही भएर वासरुम गइरहन्छु भनेको क्या।
ओके, भनेपछि पानी धेरै खाएपछि वासरुम जानु पऱ्यो नि त, त्यो हिसाबले मैले अर्को बुझेर।
वासरुम गएर पानी खाने।
ओके, ठिक छ, तपाईँहरूको फिल्मको सफलताको शुभकामना। र तपाईँहरू एक एउटा डायलग बोल्नुहोस् न, डायलग पनि सुनौँ।
तिम्रोबाट स्टार्ट।
ओके,
1.5 महिना भइसक्यो, भएकै छैन।
के
त्यो के हुन्छ नि महिना पछि।
मेला भनेको गाउँमा?
ह्या त्यति पनि बुझ्दैन। 20 गते फिल्म हेर अनि बुझ्छ।
ए अँ हो, 20 गते फिल्म।
ट्रेलरमा मैले पनि हेरेको थिएँ। Thank you so much. र अन्तिममा तपाईँहरूले के भन्नुहुन्छ दर्शकलाई?
पुस 20 गते जय श्री दाम नेपाल अधिराज्यभरि रिलिज हुँदैछ। एकदमै रमाइलो मुभी बनेको छ। सो एन्टरटेनमेन्ट गर्न चाहनुहुन्छ भने चाहिँ पुस 20 गते हेरिदिनु होला।
एउटा डिफ्रेन्ट खालको मुभी बनेको छ। तपाईँलाई यदि आफ्नो खाली टाइमलाई सदुपयोग गर्नु छ, रमाइलो गर्नु छ भने पुस 20 गतेबाट अल नेपाल रिलिज हुँदैछ जय श्री दाम, गएर हेरिदिनु होला।
हुन्छ, फिल्मको सफलताको शुभकामना, तपाईँहरूको टाइमलाई thank you so much.
Thank you, thank you.
Thank you so much दाइ।